बर्थडेमा चाहिँ नर्मली हामी त्यति धेरै रेजोल्युसन त बनाएर आउँदैन, तर यो बर्थडेदेखि म नयाँ गर्छु भने जस्तो केही दिमागमा हुन्छ कि हुँदैन यहाँको चाहिँ?
हजुर। मेरो अब नयाँ भन्नाले पनि जहिले पनि मेरो जहिले पनि नयाँ नै भइरहेको हुन्छ होइन। टाइमहरू स्पेन्ड गरेर आउँछु फ्यामिलीहरूसँगै यताउता अब हेरिरहेको हुन्छु। सो मैले त्यस्तो सोच्दिनँ, किनकि भोलिको दिनमा म यस्तो गर्छु उस्तो गर्छु भनेर सोच्यो भने कहिले पनि सक्सेस हुँदैन कि। ल मैले सोचेँ म भोलिको दिनमा ल म यो ठाउँमा जान्छु भने कहिले पनि हुँदैन कि। त्यसमा चाहिँ त्यो जुर्नु पर्दो रहेछ कि, बुझ्नु भएन, जुरेको राम्रो कि। सो म कहिले पनि पछाडि फर्केर कहिले पनि हेर्दिनँ, जहिले पनि म आफ्नो प्रेजेन्टलाई सम्झिन्छु होइन, प्रेजेन्टमा के गर्ने हो, तर फ्युचरको म अहिलेसम्म एकदम टेन्सन लिएर यस्तो चाहिँ बस्दिनँ।
Well said. अब हुन त जुर्नै पर्ने कुरा नै हो होइन, र पनि हामीले एउटा कल्चर अनुसार बर्थडेमा चाहिँ एउटा केक काट्ने बेलामा, त्यो क्यान्डल ब्लो गर्ने बेलामा we make a wish है।
त्यही हो। हजुर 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 हजुर।
सो तपाईँको आज हिडन विस के छ त?
विस त अब भन्नु हुँदैन होला है, विस त कहिले पनि भन्नु हुँदैन, किनकि अब वर्ष दिनमा आएको उसमा अब विस त अब पुरा नभए पनि अभियसली होइन, 5 वर्ष होस् 10 वर्ष होस् सक्सेस त भइ नै रहेको हुन्छ।
Let's keep it. मनको कुनामा चाहिँ छ, विस बाँकी छ।
मनको कुरामा चाहिँ छ छ।
ओके, सो बाटो हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ सुषमाजी, there is no doubt on that.
हजुर, अलिअलि चाहिँ अहिले चाहिँ अब चाहिँ अलिअलि चाहिँ बाटो चाहिँ हुनु नै पर्छ जस्तो लाग्यो, धेरै सोझो भयो।
सोझो हुनाले के के बेफाइदा भएको छ?
बेफाइदा धेरै हुँदो रहेछ सोझो हुनमा। अब अहिले अहिले अब कुरा गर्न जानिरहेको छ, अहिले अहिले अब अलिअलि फटा चाहिँ हुनु पर्दो रहेछ।
ओके, भनेपछि पहिला एकदम इनोसेन्ट तपाईँ हुनुहुन्थ्यो, मनमा जे आयो मुखमा त्यही हुन्थ्यो।
अहिले चाहिँ पहिला त होइन, पहिला त ल सुषमा यो गरिदेऊ न, सुटिङ गरिदेऊ, तर पैसा छैन है, ओके हस् भन्ने, जसले पनि ल हस् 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 सबैलाई यस्तो भयो। अब जुन बेला यस्तो भयो, कुनै आफूले स्टार्टिङ गर्दाखेरि निहुरिन सिक्नुपर्छ होइन। निहुरिँदाखेरि फल निहुरेकै मिठो हुन्छ नि, ठाडो रुखको त मिठो हुँदैन नि। मान्छे भइसकेपछि अलिकति झुक्नु नै पर्छ। सो यो झुक्न पनि मैले सिकेँ होइन। आफ्नो ठाउँमा आएपछि आफ्नो अहिले ऊ छु, अब भोलि गएर अब केही फेरि बन्न थाल्यो भने फेरि झुक्नुपर्छ होइन। मान्छेको ऊ नै त्यही हो कि केही पाउन
यहाँलाई लाग्छ झुक्न आवश्यक छ। पहिला कुनै टाइम थियो आफ्नो नामहरू नहुँदाखेरि, एउटा प्रेजेन्स सबैले फिल नगर्दाखेरि चाहिँ झुक्नु हुन्थ्यो होला, अझ अहिले पनि अझ झुक्न आवश्यक छ जस्तो लाग्छ।
आवश्यक नै छ। अब लाग्छ मलाई त्यो जिन्दगीभरको हुन्छ। जिन्दगी अब आफ्नो फ्यामिलीको अगाडि झुक्नु नै पर्यो होइन। आफ्नो अब फ्युचर हस्बेन्डको लागि अब के बढी बोल्यो भने घर बिग्रेर भनेर उसको अगाडितिर पनि झुक्नु नै पर्यो। अब एउटा नारी भनेको एकदम सहनशीलता हुनु चाहिँ पर्छ जस्तो लाग्छ।
सहनशील हुनुहुन्छ। अनि विवाहको पनि अलिकति कुरा निकालिहाल्नु भयो होइन, so what's your plan or like you will do something new other than getting married?
होइन होइन, अहिले no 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 no, अहिले त म त्यस्तो मैले सोचेको छैन। अहिले त अब काम भन्नाले पनि अहिले अब मेबी अब जे पनि हुनसक्छ, यो इयर पनि हुनसक्छ, अर्को इयर पनि हुनसक्छ होइन।
काम नै हो प्रायोरिटी। ए प्लान गर्नु भएको छ?
तर अलि अब चाहिँ सोचिरहेको छु, अलि प्लान
सो भनेपछि नेक्स्ट इयर हामीले गुड न्युज तपाईँकोबाट सुन्न पाउँछौँ त?
होइन, अहिले चाहिँ म अनाउन्स गर्दिनँ होइन, तर खै अब हेरौँ।
लुकिङ फरवर्ड टु that है, तपाईँको अब बिग अनाउन्समेन्ट हामी चाँडै नै सुन्न पाऊँ। So again coming back to the today's day है, सो आज चाहिँ को कोलाई बोलाउनु भएको छ तपाईँको?
हजुर हजुर,
अहिलेसम्म कतिजना गेस्टहरू चाहिँ तपाईँको लिस्टमा हुनुहुन्छ?
गेस्टहरू आइसक्नु भएको छ होइन, उहाँ बसिराख्नु भएको छ। गेस्टहरू अब इन्डस्ट्रीको हुनुहुन्छ होइन, जस्तो तपाईँ सम्झना दिजु मेरो बेस्ट हो, गोविन्द सर, करिश्मा दिजुलाई मैले फोन गराएको थिएँ, करिश्मा दिजु अब दिल्ली गइसक्यो होइन। मलाई म्यासेज गरिरहेको थियो, सुषमा म तिमीलाई के गिफ्ट लिएर आइदिउँ रे, होइन दिजु भयो हजुरको माया भए पुग्छ भन्थेँ अहिले।
यो नि मिस छ। So sweet of you.
A अनि निकिता दिजु, अनुराग दा मिस भइरहेको छ। सो अब आउँछ धेरैजना।
List is long है। सो अहिले चाहिँ हुन्छ नि लिस्ट त लामो बनाउनु भएको छ, तपाईँलाई कसले हेल्प गर्नुहुन्छ यस्तो किसिमको प्रोग्रामहरू अर्गनाइज गर्नलाई?
हजुर हजुर,
तपाईँको अर्गनाइजिङ टिममा हुन्छ नि एउटा इभेन्ट नै हो तपाईँको बर्थडे होइन, कतिजना मान्छे हुन्छ, सबैलाई म्यानेज गर्नु पर्यो, who looks after it?
ए हजुर हजुर, अँ सबै मैले नै गर्छु हो, सबै मैले नै गर्छु।
Unbelievable.
यो डेकोरेसनदेखि लिएर यो सबै
कहाँ गर्ने भनेर सबै प्लान तपाईँ आफै गर्नुहुन्छ?
सबै मैले आफै गर्छु, ड्रेसदेखि लिएर सबैजनाको म आफै प्लानिङ गर्छु।
So what about the beauty, I mean like the thing that you are having today, like as for makeup?
Makeup अनानिकीले गरेको हो। ड्रेस त तेन्जिङ भुटिया।
भने
सो धेरै लागेन, 1 आवरमा सकिहाल्यो।
So you want to say that how much you are worth of today?
आज सबै भन्नुपर्ने नभनौँ, सबै भन्नुपर्ने नभनौँ, त्यो
If you want to reveal that. अहिले क्यालकुलेट गर्नु पनि भ्याउनु भएको छैन होला।
क्यालकुलेट गर्नै भ्याएको छैन मैले। यो ड्रेसकै कति भन्दिनँ म,
ओके, सो अहिलेसम्म एक्सपेन्सिभ लुगा के किन्नु भएको छ?
एक्सपेन्सिभ मैले लुगा भन्नाले पनि लुगा या लुगा मैले बाहिर बाहिरबाट किनेर आउँछु म। त्यति नेपालमा चाहिँ अब एकदमै परेपछि मात्रै लिने हो होइन। अब कतै अब पार्टी गयो भनेपछि ल धर्माकतिर जाम खोज्न भनेपछि मात्र अब लुगा पाउने हो आकल जिकल। त्यसो मेरो त सपिङ नै म कति भयो म हङकङतिर गएर आउँछु, कहिले कतार कहिले दुबईतिर गएर आउँछु सपिङ नै। अनि गर्मीको सपिङहरू सबै एकैचोटि लिएर आउँछु कि दुई तिन झोला लिएर आउँछु, मलाई गर्मीभरि पुग्छ। जाडोमा अस्ति भर्खर म दुबई कतार
सबभन्दा बढी कति खर्च गर्नु भएको छ हलिडेको लागि भन्नुहोस् ल?
त्यस्तो हलिडेजको लागि त त्यस्तो त मैले यादै गरेको छैन, त्यस्तो त यादै गरेको छैन।
म्याक्सिमम् एक्सपेन्सिभ ब्याग कतिको लिनु भएको छ?
ब्याग।